दर्शकवृन्द, फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल र अन्जिलाले बक्स अफिसमा आज 9 दिन पुरा गर्दैछ भने गत चैतको 1 गतेदेखि प्रदर्शनमा आएको चलचित्र राजागञ्जले बक्स अफिसमा आज 8 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको आजको अकुपेन्सी र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको चलचित्र हो अन्जिला, जुन चलचित्र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलरक्षक एन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित छ। यस चलचित्रको शीर्ष भूमिकामा उनी लगायत दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। मुनलभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले पहिलो दिन औसत सुरुवात गरे तापनि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ भएका कारणले चलचित्रले सोचका साथै अकुपेन्सीका साथै कमाइमा पनि उछाल मारेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको निर्माण पक्षले अहिलेसम्म सुरुवाती 3 दिनको मात्र अफिसियल कमाई सार्वजनिक गर्नुभएको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार निर्माण पक्षले सार्वजनिक गरे अनुसार चलचित्रले सुरुवाती 3 दिनमा अल नेपाल टोटल 2 करोड 7 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले एक हप्ता पार गरुन्जेलसम्म झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ भने चलचित्रले हिजो 8औं दिन पनि बक्स अफिसमा 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट कति र कहिले सार्वजनिक हुने हो त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20 देखि 30 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको लिइरहेको छ भने थुप्रै सिनेमा घरहरू हाउसफुल पनि गरिरहेको छ भने हाउसफुल नभएका सिनेमा घरहरूमा पनि 50 देखि लिएर 70% को अकुपेन्सी अहिले नाइट सोमा लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज 20 देखि लिएर 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीमा रहेको छ। यदि चलचित्रको बजेट 1.5 देखि लिएर 2 करोड हो भने यो चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको निर्देशन तथा लेखनमा तयार भएको क्राइम एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो आउटल, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेमन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा पनि राम्रै कमाई गरिरहेको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिसमा वर्ड अफ माउथ पनि राम्रै आइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा ठिकठाकको कमाई गरिरहेको छ। यो चलचित्रको निर्माण पक्षले पनि चलचित्रको सुरुवाती 4 दिनको कमाई सार्वजनिक गरेका छन्, जसअनुसार चलचित्रले सुरुवाती 4 दिनमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसै तापनि निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 8 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा झन्डै 2 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माताले कति सार्वजनिक गर्ने हुन् त्यो हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमा 10% भन्दा माथिको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 50% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा झन्डै 5 देखि लिएर 7 लाख हाराहारीको आज कलेक्सन गर्न सक्छ। हामीले बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट पनि झन्डै 1.5 देखि लिएर 2 करोड हाराहारीमा रहेको छ। यदि चलचित्रको बजेट त्यति हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यसो हेर्दा यो चलचित्र अब हिटको बाटोमा रहेको बुझ्न सकिन्छ, तर हिट भने भइसकेको छैन। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र राजागञ्जको। दीपक रौनियारको निर्देशन, त्यसैगरी दीपक रौनियार, डेभिड बार्कर र आशा मग्रान्तीको लेखन रहेको चलचित्र हो राजागञ्ज। हिस्टोरिकल जनरमा आधारित यो चलचित्रको शीर्ष भूमिकामा हामीले आशा मग्रान्ती, निकिता चाण्डक, त्यसैगरी दयाहाङ राई, आरती मण्डल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा निकै नै कमजोर कमाई गरिरहेको छ। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक कमाई सार्वजनिक गर्नुभएको छैन। दर्शक महानुभावहरू, यो चलचित्र आजबाट दोस्रो हप्तामा प्रदर्शनरत छ। आजबाट यो चलचित्र प्राय हलहरूबाट उत्रिसकेको छ भने केही हलहरूमा एक सोचका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रको वर्ड अफ माउथ भने राम्रो आएको थियो, तर चलचित्रले पर्याप्त मात्रामा सोच पाएको थिएन। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पहिलो दिन पनि निकै नै कमजोर कमाई गरेको थियो। पहिलो दिन मात्र 2 देखि लिएर 4 लाख हाराहारीको कमाई गरेको चलचित्रले हिजो एक हप्ता पार गरुन्जेलसम्ममा झन्डै 22 देखि लिएर 24 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। अफिसियल रिपोर्ट कति आउँछ त्यो हेर्न बाँकी छ। चलचित्र आजबाट दोस्रो सातामा प्रदर्शनरत छ। चलचित्रले आज आठौं दिन बक्स अफिसमा मात्र केही हजारको देखिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राजागञ्ज हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।